15 वर्षको उमेरमा तपाईँ के गर्दै हुनुहुन्थ्यो? सम्भवतः स्कुल जानुहुन्थ्यो होला। खाली समयमा साथीसँग रमाइलो गर्न कुनै खेल खेल्नुहुन्थ्यो होला। तर यही सानो उमेरमा भारतका वैभव सूर्यवंशी क्रिकेट दुनियाँमा तहल्का मचाइरहेका छन्। उनका लागि उमेर एक नम्बर मात्र हो। केही दिन अघि वैभवले आइसिसीको मापदण्ड पनि पूरा गरेका छन्। उनले अब भारतीय सिनियर टोलीमा मौका पाउने सम्भावना बढेको छ। यसैबीच आजको यस भिडियोमा सानै उमेरमा क्रिकेट दुनियाँमा तहल्का मचाइरहेका 15 वर्षीय वैभव सूर्यवंशीको क्रिकेट सुरुवात र भारतीय टिममा मौका पाउने सम्भावनाबारे चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
सूर्यवंशीको जन्म 27 मार्च 2011मा बिहारको मिथिला क्षेत्रको मस्तीपुर जिल्लाको ताजपुर सहरमा भएको थियो। उनका बुबा एक किसान हुन्, जसले वैभवको क्रिकेट करियरलाई आकार दिन महत्त्वपूर्ण भूमिका खेलेका छन्। वैभवले मात्र 4 वर्षको उमेरमा आफ्नो गृहनगरमा क्रिकेटको प्रशिक्षण सुरु गरेका थिए। उनी पहिलो पटक 12 वर्षको उमेरमा चर्चामा आएका थिए। सन् 2023मा चण्डीगढमा आयोजना भएको बिनु माङ्कड ट्रफी प्रतियोगितामा बिहारको टोलीबाट सूर्यवंशीले पनि सहभागिता जनाएका थिए। उनले उक्त प्रतियोगितामा मात्र 5 खेलमा लगभग 500 रन बनाएका थिए। त्यसपछि वैभवमाथि नजर जान्छ प्रतियोगिताका केही खेल हेर्न आएका छनौटकर्ता तिलक नाइडुको। तिलक उनको ब्याटिङ हेरेर निकै प्रभावित भएका थिए। त्यसैले उनले तुरुन्तै बीसीसीआईको उत्कृष्टता केन्द्रका प्रमुख विवेश लक्ष्मणसँग कुरा गरे र वैभवलाई टोलीमा समावेश गरे। त्यसपछि उनलाई सन् 2023मै आन्ध्र प्रदेशको मुलापाडुमा आयोजित U19 श्रृङ्खलाका लागि भारतको बी U19 टोलीमा समावेश गरियो। उक्त प्रतियोगितामा भने वैभवले खासै राम्रो प्रदर्शन गर्न सकेनन्, तर उनले केही पछि उल्लेखनीय पुनरागमन गरे। वैभवले बिहारको U23 छनौट शिविरमा सबैको ध्यान खिचे र राज्यको रणजी ट्रफी टोलीमा स्थान बनाए। उनले सन् 2024मा 12 वर्ष 248 दिनको उमेरमा आफ्नो प्रथम श्रेणी क्रिकेटमा डेब्यू गरे। यसरी वैभव 1986 पछि भारतका लागि प्रथम श्रेणीमा डेब्यू गर्ने सबैभन्दा कान्छा खेलाडी बने। यसै वर्ष सेप्टेम्बरमा उनले अस्ट्रेलिया विरुद्ध भारतको U19 टोलीका लागि डेब्यू गर्दै मात्र 58 बलमा कीर्तिमानी शतक प्रहार गरे। यो टेस्ट क्रिकेटमा भारतीय युवाले बनाएको सबैभन्दा छिटो शतक र विश्वको दोस्रो सबैभन्दा छिटो शतक हो। त्यसपछि वैभवले सोही वर्ष भएको U19 Asia कपमा पनि उत्कृष्ट प्रदर्शन गरे। त्यस्तै वैभवले मात्र 14 वर्ष 23 दिनको उमेरमा विश्वकै चर्चित क्रिकेट लिग आइपिएलमा पनि डेब्यू गर्ने मौका पाए। यो सँगै उनले आइपिएल खेल्ने सबैभन्दा कान्छो खेलाडी बन्दै इतिहास रचे। वैभवले आफ्नो आइपिएल करियरको पहिलो बलमै छक्का प्रहार गरेका थिए। डेब्यू खेलमा 34 रन बनाएका सूर्यवंशीले गुजरात टाइटन्स विरुद्धको खेलमा मात्र 35 बलमा पहिलो आइपिएल शतक प्रहार गर्दै विश्वलाई चकित पारे। पहिलो सिजनमा राजस्थान रोयल्सले वैभवलाई 1 करोड 10 लाख भारूमा आफ्नो टोलीमा भित्राएको थियो। आइपिएल पछि उनले बिहारका लागि विजय हजारे ट्रफीमा डेब्यू गरे र लिस्ट ए क्रिकेटमा सबैभन्दा कान्छो भारतीय खेलाडी बन्दै कीर्तिमान आफ्नो नाममा गरे। वैभव शहीद मुस्ताक अली ट्रफीमा पनि शतक बनाउने सबैभन्दा कान्छा खेलाडी हुन्। बिहारका लागि खेल्दै उनले महाराष्ट्र विरुद्ध 61 बलमा अभिजित 108 रन बनाएका थिए। यस्तै सूर्यवंशीले 2025मा इङ्ल्यान्ड विरुद्ध 143 रनको शानदार शतकीय पारी खेल्दै एक दिवसीयमा सर्वाधिक छिटो बनाउने युवा खेलाडीको इतिहास आफ्नो नाममा गरे। यही वर्ष भएको एक दिवसीय U19 विश्वकपमा पनि वैभव शानदार प्रदर्शन गर्दै प्रतियोगिताका उत्कृष्ट खेलाडी घोषित भए। उनले उक्त विश्वकपको फाइनल खेलमा इङ्ल्यान्ड विरुद्ध मात्र 80 बलमा 175 रनको विस्फोटक पारी खेलेका थिए। 55 बलमा शतक पूरा गरेका उनी उमेर समूहको विश्वकपमा सर्वाधिक छिटो शतक बनाउने दोस्रो खेलाडी बनेका थिए। यस्तै वैभवले आइपिएल 2026 को सुरुवात पनि विस्फोटक तरिकाले गरेका छन्। उनले सीएसके विरुद्धको पहिलो खेलमा मात्र 15 बलमा अर्धशतक प्रहार गरे, जुन आइपिएल इतिहासको सबैभन्दा तेस्रो छिटो शतक हो। उनले अब भारतीय सिनियर टोलीमा पनि मौका पाउने सम्भावना उच्च छ। वैभव मार्च 27मा 15 वर्षका भए। यसरी उनले अब आइसिसीको मापदण्ड पनि पूरा गरेका छन्। आइसिसीको प्रावधान अनुसार अन्तर्राष्ट्रिय स्तरमा प्रतिनिधित्व गर्न खेलाडीको उमेर न्यूनतम 15 वर्ष पुगेको हुनुपर्छ। धेरैका अनुसार वैभवले आइपिएल 2026 पछि भारतीय टोलीमा मौका पाउने सम्भावना उच्च छ।
Hub International Education, study abroad expert, since 2006.